नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई हाम्रो यो युट्युब च्यानल डिजिटल वर्ल्ड नेपालमा। आज तपाईँलाई हामीले सेयरसँग सम्बन्धित एउटा अपडेट लिएर आएका छौँ। पक्कै पनि तपाईँको मनमा लागिरहेको छ होला, मैलुङ खोलाको शेयर सूचीकरणमा किन ढिला भएको छ त? अर्थात् तपाईँलाई सायद परिसकेको छ होला। तपाईँलाई शेयर परेको छैन भने पनि पक्कै तपाईँलाई यो अपडेट चाहिएको छ। अलरेडी यो अलटमेन्ट भइसकेपछि पनि मैलुङ खोलाको शेयर सूचीकरणमा किन ढिला हुँदैछ त? मैलुङ खोला जलविद्युत कम्पनीले सर्वसाधारणको लागि बिक्रीमा लागेको शेयर सूचीकरणमा ढिलाइ भइरहेको छ। कम्पनीले साउन 14 गतेदेखि निष्कासन गरेको शेयर साउन 16 गते बाँडफाँड गरेको थियो। कम्पनीले निष्कासन गरेको शेयर बाँडफाँड भएको 2 साताभन्दा धेरै भइसक्दा पनि अझै नेप्सेमा सूचीकृत भएको छैन। शेयर रजिस्ट्रार परिवर्तन हुँदा शेयर सूचीकरणमा ढिलाइ भएको कम्पनीले जनाएको छ। कम्पनी सचिव लुमिना तुलाधरका अनुसार अब शेयर रजिस्ट्रारको काम बिओके क्यापिटलले गर्नेछ। यसअघि कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धकको काम सिद्धार्थ क्यापिटलले गरेको थियो। कम्पनी सचिव तुलाधरले अर्को साताभित्र शेयर सूचीकरण हुने गरी तयारी भइरहेको मेरो लगानीलाई पनि जानकारी गराइन्। कम्पनीले साउन 14 बिहिबारदेखि प्रति शेयर 100 अङ्कित मूल्यमा 7,36,286 किता शेयर निष्कासनमा ल्याएको थियो। त्यसमध्ये 2% अर्थात् 14,726 किता शेयर कर्मचारीहरूलाई, 5% अर्थात् 36,814 किता शेयर सामूहिक लगानी कोषका लागि छुट्याएर बाँकी रहेको 6,84,746 किताका लागि सर्वसाधारणलाई बाँडफाँड गरिएको थियो। कम्पनीको शेयर 68,474 जनालाई 10 किताका दरले पाउँदा त्यसमध्येकै 6 जनाले भने थप 1 किता अर्थात् कुल 11 किता शेयर पाएका थिए। पक्कै पनि तपाईँले यो कुरा बुझिसक्नु भएको छ होला, मैलुङको शेयर सूचीकरणमा किन ढिला भइरहेको छ भन्ने कुरा चाहिँ रेज र शेयर रजिस्ट्रार परिवर्तन हुँदाखेरि शेयर सूचीकरणमा ढिला भइरहेको छ। धन्यवाद।